हेलो, गुड मर्निङ, सेवा, नमस्ते। Welcome back to my YouTube channel. म तपाईँहरूकै युट्युब मेम्बर्स, म मातृका राई। आज पनि भिडियो लिएर आइसकेको छु। आज चाहिँ बिहानैबाट पुरै हुसु लागिरहेछ है। तपाईँहरू अहिले फिल्ड ग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ। हामी चाहिँ भर्खरै मर्निङ वक पुगेर हामी चाहिँ भर्खरै अहिले अफिस इन भएको छौँ। पुरै पसिनै पसिना भएर आइपुगेको छौँ है। ठ्याक्कै भाइहरू पनि यता पछाडि हुनुहुन्छ है। हामी चाहिँ अहिले यस्तै छ साथीहरू, आज पुरै हुस्सु लागिरहेछ है, मङ्सिर पुसको जस्तै। तपाईँले देख्न सक्नुहुन्छ पुरै फिल ग्राउन्ड नै अहिले देखिएको छैन जस्तो, पुरै हुस्सु लागिरहेछ होइन। शीतल एकदम रमाइलो छ। यस्तै छ साथीहरू, आजको दिन अलिकति कोल कोलमै अलिकति बित्छ भन्ने आशा लिइएको छ है। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हिजो आज के के गर्दै हुनुहुन्छ तपाईँहरू? अब तपाईँको विशेष गरी जाडोको समय आउँदैछ, जाडोको समयमा चाहिँ अलिकति आफै सेफ भएर तपाईँहरू बसिदिनु होला। ठ्याक्कै भाइहरू पनि आउँदैछन्। ओ के छ सुमन भाइ? भाइहरू म हामीसँगै भर्खरै कुदेर आएको, यस्तै छ है। भाइहरू एकदम मिलनसार हुनुहुन्छ। मिलनसार साथीहरू भयो भने तपाईँको जुनसुकै जति बेला भए पनि साथीहरूसँगै अब हामी हुन्छौँ है। एकदम मिलेर बस्नुपर्छ होइन साथीहरू। मरिलानु के छ र, दुई दिन बाँचिन्जेल हामीले चाहिँ अब के लानु छ र होइन साथीहरू। आरामले आफूले गर्न सकेको कुराहरू गर्ने हो। अब आफूले गर्न नसकेको कुराहरू त अब हामीले त गर्ने कुरा आएन होइन। त्यही पनि आफूले गर्न सकेको कुराहरू चाहिँ विधिगत रूपमा हल्का हल्का अलिअलि हामीले गर्नु नै पर्छ होइन। तर कस्तो पुरै हुस्सु लागिरहेछ क्या मलाई, घाम लागेको भन्दा पानी परेको भन्दा पनि विशेष गरी चाहिँ हुस्सु लागेको साह्रै राम्रो लाग्छ कि। पुरै तपाईँले देख्न सक्नुहुन्छ अहिले केही देखिएको छैन, ओल्लो वालदेखि पल्लो वाल देखिएकै छैन, तपाईँले देख्न सक्नुहुन्छ है। अनि पुरै हुस्सु लागिरहेछ। यस्तै छ साथीहरू, तपाईँहरू जहाँ रहनुहुन्छ त्यहाँ अलिक सुरक्षित भएर रहनुहोला र बसिदिनु होला। अब अहिलेको जाडोको समयमा चाहिँ अत्याधिक कोही बिरामी हुने, कोही रुगा लाग्ने, अब जाडोको समय दिनदिनै आइसकेको छ है। दसैँ लागिसकेपछि अब लगभग दसैँको नि अन्तिम अन्तिम दिन भइसक्यो। कहाँ नेपाल घाँस हजुर। अनि अब असोजको पनि आज अन्तिम अन्तिम लगभग 26-27 गते आज भइसक्यो है। अब अन्तिम अन्तिमै भइसक्यो। अब लगभग यो दसैँ सकेपछि चाहिँ प्रायः अब जाडोको सिजन आइसके जति नै हुन्छ है। अब दिउँसैभरि घाम लागेको बेला चाहिँ अलिकति गर्मी हुने र अनि बेलुकाको समयमा चाहिँ अलिकति हल्का पहिलाभन्दा चाहिँ अलिकति कोल शीतल हुने। अब दिनदिनै चिसो बढिरहेको छ साथीहरू, अलिकति तपाईँहरू आफ्नो हेल्थको केयर गर्नुहोला। चिसो पानी भन्दा पनि विशेष गरी तपाईँहरूले चाहिँ मनतातो पानी बनाएर चाहिँ पानी पिउनु होला, किनभने अब अहिले मौसम पुरै चेन्ज हुँदैछ। तपाईँको गर्मीको समयलाई बिदै दिँदै हुनुहुन्छ र जाडोको समय चाहिँ ओपनिङ आउँदैछन् है। त्यसै कारणले गर्दा चाहिँ कोही छैन हौ डार्लिङ, यस्तै छ। अब ठिकै छ तपाईँहरू। अब यस्तै छ साथीहरू है। अब म चाहिँ तपाईँहरूले दिनदिनै भिडियो देख्न सक्नुहुन्छ है। दिनदिनै मर्निङ वक म गरि नै रहेको हुन्छु। बाहिर कुदेर आइवरी पनि यही फिल्ड ग्राउन्डमा चाहिँ हिँडिरहेको हुन्छु होइन। अहिले पनि तपाईँहरूसँग यसरी म हिँड्दै नै अहिले यसरी बोलिरहेको छु है, तपाईँले देख्दै नै हुनुहुन्छ।
आज चाहिँ कस्तो रमाइलो छ, मौसम कुल छ है। यस्तै छ साथीहरू, ठ्याक्कै तपाईँले देख्न सक्नुहुन्छ। आज चाहिँ म अलिकति ढिलो भएको कारणले जुत्तामै छु है, अरू बेला त खाली खुट्टा म हिँड्ने होइन। तपाईँले देखिराख्नु भएको छ। के छ लिम्बू? यो चाहिँ हाम्रो ताप्लेजुङको केटो है, एकदम यो इमान्दार केटो, इमान्दारमा इमान्दार, फटामा फटा, दुइटैमा कम्फर्टेबल। पुरा लजाउँदै हिँडिसक्यो केटो। अब उहाँ चाहिँ ताप्लेजुङको साथी हुनुहुन्छ लिम्बू, उहाँ पनि एकदम मिलनसार हुनुहुन्छ होइन साथीहरू। यस्तै छ साथीहरू, तपाईँहरू अब जहाँ रहनुहुन्छ अलिकति सुरक्षितसँगले रहदिनु होला। आजको दिन तपाईँहरूको शुभ रहोस्। सबैजनालाई सेवा नमस्ते भन्दा have a good day भन्दै बाई बाई, नेक्स्ट डे भेटौँ।